पानी जस्तो ठुलो कुरा केही पनि हुँदैन।
तिनजना।
हो
आफूले सकेको अनि श्रमदान गर्नुपर्छ।
होइन, अब नातिहरूलाई
हो
अनि हर्क साम्पाङलाई त मैले प्रत्यक्ष भेटेर पनि उहाँसँग मेरो चाहिँ किनभने चाहिँ फोटो पनि खिचाएको छु मैले।
हो
त्यसलेको सरकार चाहिँ किनभने एकदम
त्यो त भयो, त्यो शक्तिमान आयो त पुरा शक्तिमान, अब यहाँ शक्तिमान उफ्रेला जस्तै छ। मलाई
देश डुबाउने खालको मात्रै भयो।
हो हो देश त्यो
बुढीको याद आउनु थाल्यो। होइन
हेर्नु यस्तो छ, धरानवासीको समस्या यस्तो छ भनेर उहाँले चाहिँ रित्तो चाहिँ गाग्री लिएर जानुभएको थियो नि।
हो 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 हो।
उहाँले चाहिँ किनभने चाहिँ एकदम।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ बालकुमार अछामी।
ड्याडी, काठमाडौँ आउनुहोस् है, दुइटै च्याप्पै मादल
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ अनि काठमाडौँ ललितपुर चाहिँ नक्कीपोट।
बजाएर।
ए नक्कीपोट।
हजुर। अनि म दाइको र हाम्रो अनि सँगसँगै जस्तै।
उहाँहरूसँग आउनुभयो।
हजुर।
अनि आज जुन चाहिँ धरानमा पहिलोचोटि, पहिला पनि आउनुभएको थियो?
होइन, तिनचोटि भइसक्यो।
तिनचोटि यो श्रम अभियानमा
हजुर। म चाहिँ पाइप बोक्न पनि यो अनि अहिलेभन्दा एक महिना अगाडि आएको थिएँ उता।
सकिँदैन
अनि म बाहुन्ने भिरमा पनि हामी त्यो पाइप बोकेको भोलिपल्ट फेरि चाहिँ बाहुन्ने भिरमा चाहिँ यो यस्तै गरेर यो भाइहरू चाहिँ पाइप जोड्ने ठाउँ पनि हामी सहयोग
जानुभएको थियो।
खाजा पानी बोकेर गएको थियौँ।
हजुरले त्यो पहिलोचोटि पाइप बोक्नु भएको थियो श्रमदानमा, हजुरलाई कस्तो अनुभव भयो त्यो बेला?
हजुर हजुर। होइन, यस्तो किनभने अब यो पानी जस्तो ठुलो कुरो त अब एकदम महत्त्वपूर्ण कुरा चाहिँ पानी जस्तो ठुलो कुरा केही पनि हुँदैन।
होइन ड्याडी, पटरेमा श्रम पनि गर्यो, बुहारी पनि पाइयो तिनजना।
हो
आफूले सकेको अनि श्रमदान गर्नुपर्छ
होइन, अब नातिहरूलाई कुरा
हो
भनेर मैले हर्क साम्पाङज्यूको चाहिँ युट्युबमा हेरेर
हो।
हजुर।
हामी अनि दाजुभाइ आएको।
ए जस हजुरले कुन ठाउँमा बोक्नु भएको थियो पाइप ठ्याक्कै?
ठ्याक्कै त्यो बाहुन्ने भिरको चाहिँ यतापट्टि साइडमा त्यो यो अहिलेभन्दा एक महिना अनि एक महिना अगाडिको कुरा।
ए एक महिना अगाडि भनेपछि बाहुने भिरदेखि यता चाबाचातिर ए हजुर।
अँ, त्यस्तै होला।
त्यतिखेर जे होस् हजुरले पनि धरानमा खानेपानी पुर्याउने जुन अहिले कोका भाग 2 को अभियान चलिरहेको छ, हजुरले पनि कन्ट्रिब्युट गर्नुभयो होइन?
हजुर हजुर। गरेँ।
अनि अहिले ठ्याक्कै हिजो आउनुभयो हजुरहरू?
हजुर, हिजो हामी आएको त आइतबार हो। हामी उता चाहिँ अनि धरानमा ओसुमा बस्यौँ। ओसुमा 2 रात त्यहाँ बस्यौँ। अनि भोलिपल्ट हिजो बिहान हामी आएको। हिजो बिहान वहाँबाट हिँडेको। अब त्यहाँ यता धरानतिर चाहिँ अलिअलि अब यहाँ अलिअलि सामानहरू यसो ल्याइदिनु पर्छ। अब किनभने चाहिँ केटाहरू दुःख गरिरहेछन्, अलिअलि सामान लिएर जाऊँ त भनेर अनि आएको।
ए हजुर हजुर।
सामान त्यहाँ खरिद गरेर अनि टेम्पूमा यहीँसम्म आएको, अटोमा।
ए ए सामानहरू के के खरिद गरिदिनु भयो हजुरले?
खरिद हामीले चाहिँ अनि बङ्गुरको मासु, कुखुराको मासु, साग अनि के भन्छ सुकुटीहरू, अनि अलिअलि अब यस्तो बिहानदेखिको दिउँसभरि चाहिँ अब थकान हुन्छ नि त, त्यो भएर चाहिँ अलिअलि अब हामीले उतैबाट चाहिँ यो के भन्छ कोदोको रक्सी पनि ल्याइदिएको थियौँ भाइहरूलाई।
हो हो हो।
अलिअलि अब जिउ दुख्छ नि त, गाह्रो छ नि त, यस्तो ठाउँ भिडमा चाहिँ अनि चढेर यो काम गर्नुपर्छ।
हो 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 हो
बेलुका सुत्दाखेरि अलिकति हल्का थोरै
हो हो।
होइन, छाला त राम्रो हुन्छ,
खाँदाखेरि अलिकति ज्यान अलिकति हुन्छ कि भनेर त्यो पनि हामीले थोरै भए पनि
कुल्नु राम्रो।
बेलुकातिर यसो चाहिँ उहाँहरूले कोदोको जुन रक्सी ल्याइदिनु भयो त्यो खाइसकेपछि उहाँलाई केही जिउमा चाहिँ तन्दुरुस्ती आओस् भन्नको लागि हजुरले।
हजुर हजुर। हजुर, अलिकति अनि ज्यान दुखेको पनि ठिक हुन्छ नि त। अन्त अरू चाहिँ अब त्यो फाल्टु अन्तबाट लिएर आएको जस्तो होइन, हामीले उतैबाट लिएर आएको।
हजुर। ए हजुर। अन्त काठमाडौँ?
हाम्रो गाडी अहिले हामी हाम्रो गाडी सँगसँगै आइरहेको थियौँ। हामी तिनजना मात्रै आएको उताबाट।
हजुर।
हाम्रो साथी एकजना चाहिँ उहाँ उता जानुभएको छ, त्यो के झापा जानुभएको छ।
झापा।
झापाबाट चाहिँ उहाँ दाइ चाहिँ अब भोलितिर फर्किनुहुन्छ होला, अनि हामी फर्किन्छौँ।
ए हजुर। हजुर, यो मेयर हर्क साम्पाङजीको जुन अहिले अभियान चलिरहेको छ र विगतका दिन लामो समयदेखि नै चलिआएको हो र यसमा हजुरले
हजुर हजुर।
यो हाम्रो झरेको कोकाको कि यहाँ गाउँको पानी?
कुन कुन अभियानमा सहभागी हुनुभएको छ? जुन खानेपानी त भइ नै गयो, त्यो बाहेक।
म त अब यस्तो, हजुर हजुर। अब यस्तो हो, अब म त खासै भन्ने हो भने त खालि यो पानीको भएर मात्रै अब अनि दाइले अनि जाऊँ न गएर यसो सकेको सहयोग गरौँ भनेर म त आएको हो। खास मैले अनि हर्क साम्पाङलाई त मैले प्रत्यक्ष भेटेर पनि उहाँसँग मेरो चाहिँ किनभने चाहिँ फोटो पनि खिचाएको छु मैले त्यहीँ फर्स्टचोटि आउँदाखेरि।
हो हजुर।
पहिलोचोटि आउनु।
हजुर
अनि पहिलोचोटि आउँदा हजुरले फोटो खिचाउँदाखेरिको क्षणलाई सम्झिँदाखेरि जुन मेयर हर्क साम्पाङलाई
हजुर
तारेर राख्दा बिग्रिँदैन है।
पनि भेट्नुभयो, भेट्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो?
हजुर। होइन, यस्तो हो, हर्क साम्पाङज्यूले चाहिँ किनभने यहाँ चाहिँ अब त्यो मेयर भएपछि चाहिँ उहाँले चाहिँ अनि सरकारको चाहिँ एउटा सरकारले चाहिँ गर्न पर्ने यो कामलाई उहाँ आफैले एउटा चाहिँ एकदम चाहिँ ठुलो सङ्घर्ष गरेर उहाँ चाहिँ अब चाहिँ
हजुर। ओहो हो हो हो
के बुढो भयो अलिकति दुई चार ताल झम्पल हानेको गलिहाल्यो त।
विदेशमा गएर हुन्छ अथवा चाहिँ आफ्नो चाहिँ धरानवासीहरूसँग चाहिँ सहयोग सपोर्ट, उहाँको
ओहो
गल हान्यो नि दुई
हजुर
सपोर्टले नै यो काम भइरहेको छ। सरकारले गर्नुपर्ने यो काम हो खास।
हो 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 हो
सरकारले चाहिँ अब यो सरकारै अहिलेको सरकार चाहिँ किनभने एकदम
होइन त्यो त त्यो शक्तिमान आयो, पुरा शक्तिमान, अब यहाँ शक्तिमान उफ्रेला जस्तै छ। मलाई त
देश डुबाउने खालको मात्रै
हो
बुढीको याद
भयो।
हो देश
आउनु थाल्यो।
हेर्नु, सरकारले चाहिँ किनभने अलिकति यो पनि त एउटा चाहिँ अलिकति उ भए पनि नेपाल त नेपालै हो नि त,
होइन शक्तिमानले उहाँलाई चाहिँ म त बुढीको याद आउनु थाल्यो।
नेपालै हो, हजुर हो, होइन होइन हजुर
विदेश त होइन नि त यो, होइन र? एउटा किनभने यो ठाउँलाई पनि हामीले चाहिँ यतिसम्म चाहिँ अनि उहाँ बजेट दियो भने यो काम हुन्छ है भन्ने त एउटा हुनु पऱ्यो नि, होइन र?
हो हो हजुर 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 हो
किनभने सरकारले नै त्यो चाहिँ एकदम चाहिँ के भन्छ अनि सानी आमाको छोरा र के के भने जस्तो, ठुली आमाको छोरा र सानी आमाको छोरा भने जस्तो, त्यस्तो हिसाबले चाहिँ अनि बजेट उ गरेर त त्यो बजेटले त के गर्छ?
हो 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 हजुर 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 भएन हजुर
थोरै बजेटले त कहाँ हतपति हो कि यो, अब किन कामै हुँदैन थोरै बजेटले। यत्रो चाहिँ अब अनि संसार घुमाएर चाहिँ धरानवासीहरूलाई पानी खुवाउनको लागि अनि हर्क साम्पाङज्यूले चाहिँ जो धेरै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ है मलाई।
हजुर हो हो। जस्तै हजुरले यो बजेटको कुरा अगाडि गर्नुभयो होइन,
के अमेरिकामा जाऊ ड्याडी?
हजुर,
जुन मानवीय जीवनमा अत्यन्तै नितान्त आवश्यक पर्ने खानेपानी जस्तो क्षेत्रमा बजेट नलाइदिनु, तर एउटा चाहिँ कामै
खानेपानी जस्तो
हाम्रो सन्तोष र ड्याडी चाहिँ कहिले काठमाडौँ आओस् र मादल ढिलै
नलाग्ने जो भ्यू टावरहरूमा चाहिँ अहिले विशेष बजेटहरू लगाइरहेको अवस्था
लगाइरहेको छ, त्यो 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 अनावश्यक खर्च
ढिलो भने
हो हो बरु
गरिदिरहेछ कि। अनि अब त्यो चाहिने ठाउँमा पो अलिकति यो बजेटको पनि अब चाहिँ यहाँ चाहिँ धरानवासीहरूलाई चाहिँ खानेपानीको यति एकदम असुविधा ठाउँ छ।
हजुर हजुर
अब त्यसको लागि चाहिँ के गरेर हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ, खानेपानीको चाहिँ अलिकति सहज भइदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने सोच मेरो।
हजुर हो। जस्तै हजुरले भन्नुभयो अहिले विशेष गरेर मेयर हर्क साम्पाङले धरानमा खानेपानी ल्याउनका लागि उहाँ निर्वाचित भएदेखि नै उहाँ चाहिँ निरन्तर रूपमा श्रम अभियानमा लागिरहनु भएको र
कमला नाना बोलाउँ ल माछा खानु।
हजुर
हजुरहरूले पनि विभिन्न च्यानलहरू मार्फत हेरि नै रहनु भएको छ होइन।
हजुर
तथापि पनि उहाँले पछिल्लो पटक लास्ट वर्षमा उहाँले चाहिँ एउटा चाहिँ चिठी नै लेखेर काठमाडौँमा पटक पटक जानुभएर चाहिँ धरानको खानेपानी समस्या गर्नका लागि कोशीको पानी चाहिँ ल्याउनुपर्छ माग गर्नु भइरहेको अवस्था थियो।
हजुर।
तर सरकारले चाहिँ कानमा तेल हालिरहेको अवस्था छ।
सरकारले चाहिँ किनभने अब हर्क साम्पाङज्यू यहाँबाट चाहिँ अब किनभने काठमाडौँमा चाहिँ प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि पनि उहाँले चाहिँ एउटा चाहिँ हाम्रो यहाँको समस्या यस्तो छ, धरानवासीको समस्या यस्तो छ भनेर उहाँले चाहिँ रित्तो चाहिँ गाग्री लिएर जानुभएको थियो नि।
ओहो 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 ओहो
उहाँले चाहिँ किनभने चाहिँ एकदम चाहिँ उहाँले एकदम के भन्नु होला भने उहाँले चाहिँ एकदम व्यवस्था त्यो गर्नु भएन।
ओहो ओहो
उहाँले चाहिँ एउटा किनभने ए उहाँ यहाँदेखिको चाहिँ अब धरानदेखि आउनुभएकै एउटा जे पनि एउटा अनि सानो एउटा अनि उहाँ जिल्ला भए तापनि उहाँले चाहिँ एउटा चाहिँ प्रधानमन्त्री जस्तोलाई अनि एउटा मेरो यहाँको चाहिँ प्रस्ताव राख्न जाँदाखेरि पनि उसले चाहिँ अलिक त्यति साह्रो चाहिँ ध्यान दिनु भएन, उहाँले भेटघाट भेट्नै खोज्नु भएन उहाँले,
ओहो हजुर भेटै भएन। हजुर, बरु आफ्नो कार्यकर्ताहरूलाई भेट्ने, तर धरानबाट धरानको जनताको लागि जुन काम गर्नको लागि चाहिँ जुन पानी माग गर्नु जानुभएको थियो गाग्री बोकेर, तर उहाँहरूले भेट्न चाहनु भएन, उहाँहरूले आलटाल गरेर जानुभयो।
भेट्ने। हजुर, भेट्न चाहनु भएन।
त्यस कारणले पनि अलिकति यो धरानको जनताहरू अहिले निकै सचेत भइरहेको अवस्था छ होइन। नेपालभरिमा जस्तै काठमाडौँमा पनि केही
होइन, म त किनभने यस्तो कि अब म यहाँ चाहिँ धरान आएको त किनभने चाहिँ लगभग 3 चोटि जति भयो होला होइन।
तिनचोटि। हजुर हजुर हजुर।
म एकचोटि चाहिँ म मेरो आफ्नै हिसाबले म घुम्न आउँदाखेरि म चाहिँ धरान, उता सिक्किम, अनि अब के भन्छ दार्जिलिङ, यता यो बराह क्षेत्र म एकचोटि घुम्न आउँदाखेरि त्यो बेला म चाहिँ अब सबैतिर घुम्न पर्ने भएर चाहिँ म चाहिँ धरानमा चाहिँ खासै त्यति अनि समय मेरो अलि उ नभएर म धरानमा घुम्नलाई अलिकति उ भयो।
अह हो हो हजुर हजुर
त्यहाँ त्योभन्दा पछाडि आएपछि म त किनभने चाहिँ धरान चाहिँ जे होस् एकदम सफा
सफा।
राम्रो देखेको छु मैले।
हजुर हजुर। जति पनि तपाईँ अहिले घुम्दै हुनुहुन्छ, घुमेका ठाउँहरूमध्येको धरान एउटा सफा ठाउँ देख्नुभयो।
हजुर, सफा एकदम ठिक, एकदम राम्रो छ।
जस्तै मेयर हर्क साम्पाङज्यू आउनुभएकै कारणले सफा भएको पनि हो एउटा।
हो, त्यही हो,
त्योभन्दा विगतका दिनहरूमा धरानमा खासै सफा थिएन, तर अहिले उहाँहरूले विभिन्न चाहिँ क्याम्पेनहरू चलाइरहनु भएको छ।
सफा पनि थिएन।
बिहिबार सफाबार, त्यसै गरी तपाईँको मङ्गलबार जनमतबारको रूपमा, शनिबार श्रमदान भइगयो।
हामी अब यस्तो कि अब आएको बेलामा चाहिँ हामी अस्ति आइतबार आएको, आएर चाहिँ हामी चाहिँ उसमा ओसुमा अनि श्रम संस्कृत अनि पार्कमा चाहिँ हामी त्यहाँ घुमेर त्यहीँ बस्छौँ कि हामी अस्ति आइतबार आएर आइतबार सोमबार त्यहाँ बस्यौँ।
हजुर हजुर। हो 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 हो। हजुर हजुर हजुर।
त्यहाँपछि हामी यता आयौँ। चाहिँ जे होस् उहाँले धेरै राम्रो काम गर्नुभएको छ त्यहाँ। अब चाहिँ अहिले चाहिँ किन दुई चार पैसा भए पनि यसो आयस्रोत हुने चाहिँ ठाउँ त्यो चाहिँ बनाउनु भएको छ नि त।
हजुर हजुर हो
अब त्यो पार्कमा चाहिँ अहिले चाहिँ अब अनि अघि पछि नभए पनि बिदाको समयमा त मान्छे निकै आउँदो रहेछन् मैले देख्दाखेरि।
हजुर हजुर
जे होस् दुई चार पैसा भए पनि त्यो यसो आउने बाटो छ नि, भयो नि, जे होस् त्यो गरिदिनु।
हजुर हजुर।